ल साथीभाइ, आज तपाईँहरूलाई अघि नै मैले परिचय त गराइसकेको छु भने
छिची भेनाजु।
दार्जिलिङबाट गिङ है,
हजुर, गिङ
गिङ हाम्रो परिवारका कलाकार यहाँ हामी समक्षमा रेडी भइसक्नु भएको छ।
गाउँदै गर्नु, गाउनु।
उहाँको मादलै खतरा, एकछिन एकैछिन उहाँको पहिला सुरु म मादल देखाउन चाहन्छु। ल मादल चाहिँ यो कुन मादल भनिन्छ यसलाई? मादल त अर्कै खालको छ त यो त।
यो त पूर्वेली मादल भन्छ एउटा।
एकछिन एकछिन बन्द गरिदिनुहोस् न, खै हेरौँ त राम्रोसँगले। साउन्ड पनि दर्रो छ। अह ठ्याक्कै यो मादल कति वर्ष भयो त?
यो चाहिँ तपाईँको ल्याएको चाहिँ हामीले 10 वर्ष 15 वर्ष भयो है,
यो तपाईँहरूको सङ्गठनकै मादल हो?
सङ्गठनको हो। यो चाहिँ नेपालबाटै मगाएको हो, नेपालबाट मगाएको भयो एकदमै।
अच्छा अच्छा, नेपालबाट मगाएको मादल यो 10-15 वर्ष चाहिँ भयो। खरी झरेको छैन अहिलेसम्म, झरेको छैन।
यो एकदमै हामी खरी झर्छ बनाउँछौँ, तर यो सबै ताना बाना जम्मै सबै ठिकै छ।
अच्छा
खरी चाहिँ झर्छ तर बनाउँछौँ हामी, सिलगढीमा लगेर बनाउँछौँ, तर ओके छ।
अच्छा अच्छा। यो अस्ति मैले ल्याएको चाहिँ राम्रो बद्ध बद्ध के भयो?
यो हुँदैन, यो हुँदैन, यो हुँदैन। यो चाहिँ तपाईँको देशी मादल हो,
देशी।
मादलमा तान्ने हुँदैन नि त है तनुहार।
यो देशी मादल हो, यो पनि पश्चिमी मादल हो, तर यसलाई देशी मादलै भन्छ।
अच्छा, देशी।
म पनि त्यस्तो ख्याति प्राप्त त होइन, तर पनि यसलाई चाहिँ अब यसमा तुलनामा आउँदैन।
आउँदैन।
यो किन्नुहोस् होइन, यो मादल चाहिँ पक्का पूर्वेली मादल हो।
हजुर, अच्छा अच्छा।
पश्चिमी बनाउँदा नि हुन्छ, त यो पनि पश्चिमी बनाउँदा हुन्छ, यो पनि पूर्वेली बनाउँदा हुन्छ। तर यसलाई बनाउने मादल चाहिँ जसले चाहिँ खरी लाउँछ, यो ताना बाना बुन्छ, बनिनु सक्छ यो पूर्वेली मादल,
होइन, यो अस्ति राम्रो बद्दै थियो, अहिले आएर ओस्यो। यो
यस्तै बनिनु सक्छ।
खतरै बद्दो रहेछ नि त यो मादल त। होइन, यो के कारणले चाहिँ यस्तो साउन्ड भयो भनेको मेरो
यो तपाईँको के हो भनेदेखिलाई यसको ताना काँचो छ,
ताना काँचो।
यो स्वर भाग्नु सक्छ है।
अच्छा अच्छा अच्छा,
र यसलाई अब भोलिको दिनमा तपाईँले जहाँबाट ल्याउनु भएको त्यहाँनिर गएर सुधार्न सक्नुहुन्छ,
भनेपछि यसलाई राम्रै डक्टरकोमा लानु पर्यो।
लानु पर्यो।
यसलाई नर्सिङ होममै लाला जस्तो छ।
प्राइभेटमा होइन,
हजुर, सरकारीमा हुँदैन होला, हाम्रो इडेनकोले सक्दैन होला,
सक्दैन, सक्दैन। अन्त यो किनेको पनि मलाई थाहा छ, तपाईँले कहाँ किन्नुभयो,
सिलगढीतिरै। ए फेरि त्यो बाजेले भिडियो हेऱ्यो भने बिच्की गयो बुढो, बिच्किन्छ।
किन्छ त यो होला।
तपाईँले ठ्याक्कै भन्नुपर्दा कति वर्ष चाहिँ भयो होला यो मादल चड्काएरै हिँड्नु भएको चाहिँ,
अब यो त 40 वर्षहरू भयो होला नि।
चड्काइदिनु भएको?
हजुर, मैले 30-40 वर्ष चाहिँ अब होला।
ल एकछिन यहाँ आइदिनुहोस् न त, तपाईँले यहाँ बजाउनु भयो भने हाम्रो यहाँ अरू अन्य सदस्य नाच दिनु पनि हुन्छ नि त।
ओके, ठिकै छ, लु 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 लु
ल ल, आज गोर्खा घरमा फेरि नयाँ प्रतिभा आइसकेको छ दर्शकबिन, तपाईँहरू अलिकति तयार भएर बस्नुहोस् होला, चेयरहरू एकदम दर्रो राख्नुहोस् है, तपाईँहरू लड्नु पनि सक्छ मादलको साउन्डले।
है।
ल ल लु लु, तपाईँको सुरमधुर आवाजबाट चाहिँ यहाँ हाम्रो दर्शकलाई मनोरञ्जन गरिदिनु पर्ने भयो।
लु छिची भेनाजु।
ताली लगाइदिउँ उहाँलाई।
भयो त मादले त।
अगाडि गएर नाचौँ, अलिकति अगाडि
टाइगर
देख्यौ?
नाचौँ नाचौँ।
टाइगर हिलको डाँडै डाँडा, हिउँ पर्यो पुरो, हिउँ पर्यो पुरो,
डान्स खतरा।
ससुरालाई टोपी, सासूलाई हरिवा, सालीमाज्यूलाई झुम्के फुलाकी।
के हो सुतेको हो के हो?
टोपी, सासूलाई हरिया, सालीमाज्यूलाई झुम्के फुलाकी।
कस्तो ल्यान्डिङ अन्त लाल हेर न यहाँ।
उसै त मलाई नकाली माता,
आएन क्या गिङ आज?
खतरा है डान्स खतरा हो।
उसै त मलाई नकली भन्छ आउँदिन झुम्के फुलाकी तल्लो घरको साइली माइली।
7:30 हिँडिदिएको तलबाट। भेटेको थियौ? ए यादै गरेन नि त। हतार थियो फेरि यहाँ पुग्नु हो।
ए लारा बारा, ए लारा बारा, ए लारा बारा,
तल्लो घरको साइली माइली
ताली लगाइदिउँ है गुरुजीहरू।
पानीमा जान्छौ कि सोधिदेऊ न, पानीमा जान्छौ कि सोधिदेऊ न, सात घैला पानी छ काखैमा नानी छ जाँदिन भनिदेऊ न, सात घैला पानी छ काखैमा नानी छ जाँदिन भनिदेऊ न।
गोविन्दा रातो पानी।
डान्स दामी
नमस्कार।
दामी, डान्स दामी दामी दामी
उकालीको चिसो पानी, उकालीको चिसो पानी, उकालीको चिसो पानी, तिर्खा लाग्यो खै कहाँ खाउँ, तिर्खा लाग्यो खै कहाँ खाउँ, माया भनी बोलाऊ तिमीलाई कसरी माया बोलाऊ,
है दामी।
माया भनी बोलाऊ खै कहाँ बोलाऊ, खङखोलाको चिसो पानी, खङखोलाको चिसो पानी, खाउँ भने भेटिन,
ल है
खाउँ भने भेटिन, माया भनी बोलाऊ कहाँ, माया भनी बोलाऊ कहाँ, खै तिमी कहीँ देखिन, माया भनी बोलाऊ खै तिमी कहीँ देख।
देखिन लहनाले हानिदिउँ।
लहनाले
टाइगर हिलको डाँडै डाँडा, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु।
लहनाले अङ्कल लहनाले अरे पब्लिक डिमान्ड लहनाले
लहनाले अरे लु।
ल हाम्रो दर्शकहरूलाई एउटा मिठो, एउटा हाम्रो दर्शकहरूलाई एउटा मिठो तपाईँकोबाट फेरि पनि।
यतिमै पुऱ्यायो त तिमीहरूले
लहनाले अरे पब्लिक।
होइन, एउटा दर्शकलाई मादले गान,
होइन, एउटा एउटा मादले गाना सुन्नु होला हौ है।
लु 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 उहाँले भनिहाल्नुभयो है।
कतिजनाले बिर्सिसकेको छ नि त, सक्दैनन् सबैले बजाउनु। होइन, एकपल्ट होइन, उसलाई अलिक नलेज छ नि त त्यो बारेमा।
अच्छा अच्छा ल
मादले गीत चाहिँ एकदम दामी।
दामी।
मादले गीतको विषयमा केही छ तपाईँकोबाट दर्शकलाई भनिदिनु पर्ने हाम्रो सांस्कृतिक विषय लिएर?
यसमा
ल ल
मादले गीतको विषयमा भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ जुन बेला अब मैले गुरु पाएँ, मैले धेरै 10-15 वर्षको अवधिमा मैले चाहिँ गुरु पाएको।
ज्यू,
उहाँ गिङकै जुन चाहिँ सम्फे एउटा नाम भन्नु अब मिल्थ्यो, उसको सम्फे विश्वकर्मा होइन
राम्रो निस्किन्छ नि।
हजुर हजुर, तपाईँको गुरु।
गुरु हुनुहुन्थ्यो, तर उहाँ 86को दशकमा बित्नुभयो र त्यति बेला हामी पनि अलिकति लथालिङ्गै भयो।
हजुर
र पनि मैले उहाँको गुरुको एउटा आज्ञा पालन चाहिँ मैले छोडिनँ।
हजुर, ज्यू,
जुनै पनि टप्पा टिपिराखेको थिएँ र त्यसैलाई म सानो हुँदाखेरि पनि मैले सम्हालिराखेको थिएँ र त्यसैलाई मैले बजाउँदा गर्दा गाउँदा मैले त्यस्तै बाजे बाउहरूको पनि टप्पा टिप्दाखेरि चाहिँ अहिले यहाँसम्म छु। तर अब म त्यस्तो प्रख्यात त होइन, तर रमाइलो चाहिँ गर्नु सक्छु साथीभाइ गाउँघर समाजमा।
हजुर। आज हाम्रो जातिमा होइन आउने जेनेरेसनले त यो विषयहरूलाई अहिले हामीले पनि कतिले बजाउनु जान्दैन र आज तपाईँलाई नै भोलिको दिनमा हामीलाई जरुरत पर्दा यो फेसबुक पेज कोट्याएर हेर्दा, युट्युब कोट्याएर हेर्दा तपाईँको यो जुन तपाईँले आज ज्ञान दिइराख्नु भएको छ यो विषयहरू जान्नु मिल्छ है।
पक्का पक्का पक्का,
र आज तपाईँले मादले गीत चाहिँ कस्तो हुन्छ अलिकति सुनाइदिनु पर्ने भयो है।
हजुर हुन्छ। यसमा अब कतिले मन पराउनु सक्छ, कतिले मन पराउनु सक्दैन, कतिले एउटा यसलाई अहिलेको नानीहरूले धेरै नै अब अर्कै हिसाबले एउटा कल्चर गइसकेको छ। तर म त्यही नै एउटा भन्छु, जसले चाहिँ रुचाउँछ उहाँहरूले चाहिँ रुचाइदिनुहोस् र यसलाई अगाडि बढाइदिनुहोस् र फेरि पनि हामी सिङ्गो भएर हामी अर्कोलाई जन्माउनु सक्छौँ
एकदमै एकदमै एकदम। त्यो अब अहिलेको कुरै गऱ्यो भने त तातो आलु मुखमा हालेको जस्तो गीत छ नि, हो कि होइन?
है।
अब त्योभन्दा त बरु हाम्रो यो उहिलेको मादले नै ठिक छ।
र यसमा अब म के भन्छु भनेदेखिलाई एउटा गहिरो एउटामा जान्छु म। त्यस्तो गहिरो पनि होइन, सबैले सिक्नु सक्छ, बुझ्नु सक्छ होइन, मिठास है।
एउटा मिठास जाओस् न है।
बिरानी ताल भन्छ होइन, बिरानी।
बिरयानी ताल।
बिरयानी।
यसलाई म दुई तिनवटा शब्दमा है एक दुई लहर सुनाउँछु है।
हजुर हुन्छ,
यसमा सारा संसार
हजुर
रबको फेसबुक च्यानल, युट्युब च्यानलबाट हेर्नुभएको दर्शकहरूले रुचाइदिनुहोस्।
हजुर।
आज हामी लेबुङ दार्जिलिङ लेबुङ भेली गिङबाट हामी यहाँ रबरको फ्यान भएर हामी आएको छौँ र यसमा उहाँले प्रस्तुति गरिदिनुहोस्, एउटा दुईवटा एउटा मादलको धुन अथवा गीत बुझाइदिनुहोस् भन्दाखेरि चाहिँ म हजुरहरू समक्ष आइरहेछु, रुचाइदिनुहुन्छ भन्ने म एउटा होइन
अनुरोध।
त्यो त अवश्य अवश्य, किनभने यो आज जुन रब्रोको च्यानल छ नि त्यो चाहिँ एउटा हाम्रो परिवार।
आशा त्याग गर्छु है।
परिवार।
आज जसरी तपाईँ परिवार भएर तपाईँहरू आउनुभयो त्यसरी हाम्रो देश विदेशबाट पनि हाम्रो जाति प्रेमीहरू परिवार भएर जोडिरहनु भएको छ क्या। ल आउनुहोस्, उहाँलाई एकजना सपोर्ट चाहियो, प्लिज आइदिनुहोस्।
यो चाहिँ बिरानी भन्छ है।
अच्छा,
बिरानी है म।
उँभो जाँदा थियो साथी चुचु चाङ्गे बिरुवा, उँभो जाँदा थियो साके चुचु चाङ्गे झर्दा हेर साथी भयो कोपिला। उँधो आउँदा हेर साथी भयो कोपिला। टिपिराखे सुकी जाला स्वामी मेरो परदेश, टिपिराखे सुकी जाला स्वामी मेरो परदेश। सिउरिराखे चुलठीमा कसले आइदेला। सिउरिराखे चुलठीमा कसले लाइदेला। कर्मैज्यूले लाको फुलैको पाग, कर्मैज्यूले लाको फुलैको पाग। आँसु पो झर्यो मलाई फुलै फुलौला। आँसु पो झर्यो मलाई फुलै फुलौला। यो अर्को अन्तरा चाहिँ अब सबैले मनन गर्नु होला, साह्रै मिठो छ है। रसैमा टिपी मौरीले लग्यो, रसैमा टिपी मौरीले लग्यो। काली काली भमरालाई खबर नपाई। काली काली भमरालाई खबर नपाई।
दामी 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 दामी, ताली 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 उहाँलाई। ल तपाईँलाई
यो रबरको ट्रेडिसनल घरमा आएर मैले मादल बजाएर गीत गाउनु पाउँदा नै म खुसी छु।
एकदम धन्यवाद है। र अहिले घडी तपाईँले देख्न सक्नुहुन्छ दिन प्रतिदिन यहाँ है आफ्नोमा भएको जुन कलाहरू छ उहाँहरूले किन यहाँ आएर बजाउँदैछ भनेर तपाईँले सोच्नुहुन्छ भने आउने पिँढीको लागि यो कुरोहरू हाम्रो च्यानलको माध्यमबाट हामीले दिनेछौँ।
पक्का
कुनै पनि दिन अब भन्दा धेरै पछाडि पनि यो कुरोहरूलाई गुगलमा सर्च गरेर देख्नु पाउँछौँ हामीले है।
पक्का
त्यसले गर्दा तपाईँहरू टाढो टाढोबाट यसरी आएर यो घरको अगाडि धेरै साल बाद यस्तो खरको घरको अगाडि आएर बजाउनु भएको होला। उहिले उहिले त यसरी गाउँै पछि बजाउनु पाउँदा मजा आउँथ्यो, त्यो पुरानो यादहरू पनि त ताजा भयो होला है।
ताजा भयो, ताजा भयो,
म पनि त्यही चाहन्छु, ओल्ड is gold भन्छ नि, पुरानो यादलाई ताजा गरौँ अनि हाम्रो यो अस्तित्व जोगाइराखौँ भन्न चाहन्छु। र उहाँको लागि एक लाइक चाहिँ बन्नै पर्छ साथीभाइ, अनि कमेन्ट बन्नु पर्यो है, अनि सेयर गरिदिनु पर्यो तपाईँहरूले उहाँलाई।
दामी दामी भन्नुपर्छ, एकदमै
यो हाम्रो देश विदेश छरिएर बस्नुभएको हाम्रो नेपाली भाषा प्रेमीको सम्म पुऱ्याइदिनुहोस्। अनि हजुरहरूकोमा पनि भएको कला है, तपाईँहरूले पनि यसरी नै जोस आफ्नो चिज ल्याएर आउनुभयो भने अझै मजा आउनेछ है।
मजा आउँछ, मजा आउँछ, दामी हुन्छ।
तपाईँले ल्याएर आउनुभएछ, तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँको टिमलाई, तपाईँको टिम, तपाईँहरूको जुन सङ्गठनको नाम अघि भन्नुभयो हाम्रो परिवार, अह कति मिठो परिवार रहेछ नामै है।
Thank you, thank you. हजुर, हाम्रो परिवार।
त्यसमा उहाँ हाम्रो दर्शकहरू पनि हुनुहुन्छ र तपाईँहरू पनि जोडेर एक दिन फेरि यसरी रमाइलो गरौँ भन्न चाहन्छु। ल हस्, धन्यवाद तपाईँहरूलाई। ल हस्, ल सबैलाई फ्याबुलो अनि धन्यवाद, धन्यवाद। ल।
Thank you.